दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक डायरीमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कञ्चन थापा। कार्यक्रम पब्लिक डायरीमा हामीले विभिन्न विषयसँग सम्बन्धित रहेर कुराकानी जानकारी गर्दै आइरहेका छौँ। विभिन्न सङ्घ संस्थाले गरेका गतिविधिहरू कार्यक्रम पब्लिक डायरी मार्फत यहाँहरूलाई हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि अर्को एउटा विषय लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। अहिलेको परिप्रेक्ष्यको कुरा गर्ने हो भने यतिखेर व्यवसायीहरूको आवाज के छ भने एउटा चाहिँ व्यवसाय राम्रोसँग चलेन भन्ने खालको छ, आर्थिक मन्दी लाग्यो भन्ने खालको त्यो आवाज रहेको छ। र पोखरा महानगरपालिकाका विभिन्न सटरहरू यति बेला चाहिँ खाली पनि देखिएको छ। त्यो सटरहरूमा टाँसिएको छ, सटर खाली छ, भाडामा छ, या चाहिँ कुनै व्यवसायको ठाउँमा टाँसिएको छ, व्यवसाय बिक्रीमा छ, यावत कुराहरू चाहिँ देखिएको छ। र व्यवसायको छाता सङ्गठन पोखरा उद्योग वाणिज्य सङ्घले के कस्तो कामहरू गरिरहेको छ, व्यवसायलाई संरक्षण गर्नका लागि कस्तो कदम अगाडि बढाएको छ, यिनै विषयसँग केन्द्रित रहेर हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा उपस्थित हुनुभएको छ पोखरा उद्योग वाणिज्यका
उपमास।
उपमहासचिव हो क्या, महासङ्घ भनेर लागेको छु कि मैले। हामीसँग स्टुडियोमा कुराकानी गर्नका लागि उपस्थित हुनुहुन्छ पोखरा उद्योग वाणिज्य सङ्घका महासचिव सोभा गौतम। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
कतिको व्यस्त हुनुहुन्छ आफ्नो चाहिँ अहिले यो तालमेलमा?
व्यस्त नै छु। बिहान उठेबाट अनि बेलुकासम्म चाहिँ जे दौडधुप नै चलिरहेछ।
अब यहाँ चाहिँ उद्योग वाणिज्य सङ्घ, पोखरा उद्योग वाणिज्य सङ्घको महासचिवको रूपमा चाहिँ काम गर्दै आउनुभएको छ।
हजुर हजुर,
यतिको समय आइसकेको छ होइन? यहाँले काम गरिरहँदाखेरि यहाँको कार्यकाल कस्तो चल्दैछ?
यसो छ, म पोखरा उद्योग वाणिज्य सङ्घमा उपमहासचिव भएर काम गरिराख्दाखेरि चाहिँ व्यवसायी अहिले विश्व नै आर्थिक मन्दीले एकदम तहस नहस भइरहेको अवस्था छ। यो अवस्थामा चाहिँ व्यवसायीहरू हतोत्साही हुनुभएको छ। अब तपाईँले अघि नै भनिसक्नुभयो, सटरहरू चाहिँ खाली छन् कति। अब न्यु रोडबाट यहीँ हेरिराख्दाखेरि नि सबै सटरहरू भाडामा छ, खाली छ होइन। त्यो हिसाबले चाहिँ सबै व्यवसायीहरू चाहिँ आत्तिएको अवस्था छ। तर यही अवस्थामा पनि अब पहिला कोभिडले नै त्यस्तो खालको असर पार्यो, त्यसपछि चाहिँ यो आर्थिक मन्दीले त्यस्तै छ। अनि ब्याङ्क वित्तीय संस्थाको यो ब्याज दरले पनि व्यवसायलाई चाहिँ हतोत्साही बनाएको छ। अहिले व्यवसायीहरूले चाहिँ आफूले लगानी गर्न सक्ने स्थिति छैन। अनि ब्याङ्क वित्तीय संस्थाको जुन त्यो चर्को ब्याजमा पर्नुभयो त्यो स्थितिले गर्दा पनि हो। र अनि युवा भाइ बहिनीहरू सबै एउटा गुणस्तरीय युवाहरू चाहिँ विदेशिएर यो पलायन भएको आधारले पनि व्यवसायहरूलाई अत्यन्तै समस्या परिराखेको छ। त्यो समस्याका बावजुद पनि आत्तिन हुँदैन, समय एक दिन आउँछ भन्ने खालको विषयमा चाहिँ हामी पोखरा उद्योग वाणिज्य सङ्घले पहल गरिरहेको छ।
हजुर, यहाँले पछिल्लो समयको व्यवसायको अवस्थाको बारेमा त चित्रण गरिदिनु भयो। अब यहाँले तिनै व्यवसायको एउटा चाहिँ छाता सङ्गठनमा उपमहासचिवको रूपमा चाहिँ काम गर्नुभएको छ। एउटा नेतृत्व तहलाई नै हामीले बुझ्छौँ।
हजुर,
के गरिराखेको छ त त्यो व्यवसायीहरूलाई चाहिँ एउटा होइन संरक्षण गर्नका लागि, ऊर्जा दिनका लागि के गरेको छ, के कदम चालेको छ?
अब पोखरा उद्योग वाणिज्य सङ्घले चाहिँ अब राज्यका निकायहरूसँग र व्यवसायीसँग व्यवसायका समस्याहरू जुन व्यवसायलाई पर्ने अप्ठ्याराहरू हुन्छन् ती अप्ठ्याराहरू फुकाउनको लागि नै पोखरा उद्योग वाणिज्य सङ्घ एउटा पुलको रूपमा काम गरिरहेको हुन्छ। व्यवसायीलाई चाहिँ त्यही हो, आत्तिनु हुँदैन भन्ने विषयमा चाहिँ काम गरिरहेको छ भने पोखरा उद्योग वाणिज्य सङ्घका जतिजना सदस्य हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले भर्खरै पनि पोखरा उद्योग वाणिज्य सङ्घले बिमाको कुराहरू लिएर आएको छ। दुर्घटना बिमामा पर्नुभयो भने 1 लाखसम्मको बिमा चाहिँ गरिदिएको छ अहिले भर्खरै पनि भने। अब मणिपाल शिक्षण अस्पतालमा पनि अब 10 देखि 15% 25% सम्म पनि अब त्यो स्वास्थ्य बिमा गरिदिएको छ, गर्नुभएको छ। हामी सबै सहकार्य गरेका छौँ भने अर्को कुरा चाहिँ पृथ्वी राजमार्ग बस व्यवसायी समितिसँग पनि हामी सहकार्य गरेर व्यवसायीले आफ्नो आफूलाई अब कुनै पनि बसबाट एउटा यात्रा गर्दाखेरि पनि 15% चाहिँ डिस्काउन्ट पाउने व्यवस्था गरेको छ भने अरू चाहिँ व्यवसायीलाई धेरै समस्याहरू छन्। व्यवसायीका अहिले साना व्यवसायी नै थिचोमिचो परेको जस्तो मलाई चाहिँ लाग्छ, किनभने घरबेटी र व्यवसायी बिचका मनमुटावका कुराहरू धेरै छन्। अनि अब घर भाडा सम्बन्धी त्यस्तै खालको समस्या छ। एकतिर घरबेटीले भाडा मागेर त्यो खालको अब हुन्छ, अझ भाडा बढाउने खालको अथवा त्यो भइराखेको व्यवसायले भाडा नदिएको त्यो समस्या एउटा घरबेटीलाई छ भने व्यवसायीलाई फेरि कस्तो खालको छ भने व्यवसाय नभएर भाडा तिर्न सक्ने स्थिति छैन एकातिर भने, अनि अर्को कुरा चाहिँ छोराछोरीको फी तिर्न पर्यो, घर भाडा तिर्न पर्यो, व्यवसाय चलेको हुँदैन, एकदम गाह्रो विषय छ व्यवसायलाई पनि। अनि फेरि छोराछोरी पढाउने अनि व्यवसाय गर्छु भनेर चाहिँ आएको हुन्छ। अब गाउँदेखि अब सहरमा आएर व्यवसाय सञ्चालन गरेर अब ठुलो एउटा सपना बोकेर आएको एउटा व्यवसाय हुन्छ। तर त्यो व्यवसायले जो सोचेको खालको व्यापार नहुँदा अनि त्यही खालको कतैबाट पनि सहायता नपाउँदा आत्तिएको अवस्था छ। तर पनि पोखरा उद्योग वाणिज्य सङ्घले त अब नआत्तिनु, आत्तिनु हुँदैन, अब समस्या आइरहेको छन्, समाधानमा एक दिन समाधान हुन्छ, राज्य पनि छ है भन्ने खालको वातावरण राज्यले देला भन्ने खालको एउटा विश्वास दिलाउने त हो।
अब राज्य पनि छ है भनेर चाहिँ विश्वास दिलाउँछु भन्नुभयो। अनि अर्को कुरा चाहिँ हामीले राज्यसँग पुलको काम पनि गरेका छौँ भनेर चाहिँ भन्नुभएको छ। कस्तो काम गर्नुभएको छ त? अब राज्य छ है भनेर चाहिँ व्यवसायले अनुभूति गर्न पाउने खालका कामहरू छ?
अब हिजोको दिनमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले अब जस्तै 7%मा लिएको ब्याज लिएर व्यवसाय सञ्चालन गरेको व्यवसायलाई एक्काइसचोटि 14%, 16%मा लिएर गइराख्दा व्यवसाय आत्तिएको अवस्था पनि त थियो। त्यो बेलामा पनि पोखरा उद्योग वाणिज्य सङ्घले पहल गर्यो, अब महासङ्घले त्यही खालको पहल गर्यो र मात्रै त अहिले सिङ्गल डिजिटमा आउँदैछ त। जस्तै कति भने अहिले 11को हाराहारीमा छ भने अब लगभग अहिले त ब्याङ्कबाट पनि कस्तो खालको छ भने ब्याङ्कले सँग पैसा छ तर व्यवसायीले चाहिँ व्यवसाय गर्न अथवा लगानी गर्न आत्तिएको छ, सकेको छैन। किनभने ब्याङ्कसँग पनि एउटा खालको विश्वास छैन। भोलि बिहान आज हामीले अब सिङ्गल फकाएर लैजा भन्ने अनि भोलि पछि फेरि घाँटी निमट्ने खालको व्यवस्था हुन्छ।
फकाएर लैजा भनी पछि फेरि घाँटी निमट्ने।
त्यो स्थितिले गर्दाखेरि व्यवसायीले विश्वास नगरेको स्थिति छ। त्यही भएर नयाँ व्यवसायीले पनि अब आफ्नो व्यवसायलाई अगाडि बढाउन सकेको छैन, भइराखेको व्यवसाय चाहिँ आत्तिएको अवस्था छ। एक दिन राम्रो हुन्छ, राज्यले नहेरे कसले हेर्छ भन्ने खालको मेरो विश्वासले मैले भने हो। राज्यले नै हेरेन भने त अब राज्य निरीह भएर बस्नु चाहिँ हुँदैन, किनभने व्यवसाय नै एउटा आर्थिक मेरुदण्डको एउटा पाटो नै निजी क्षेत्र हो भन्ने चाहिँ मलाई लाग्छ। तसर्थ त्यो भएर सबैले बुझेको कुरा पनि त त्यही हो, व्यवसाय नै रहेन भने हामी नेपाली नै रहन्नौँ भन्ने मलाई चाहिँ लाग्छ।
पक्कै पनि व्यवसाय चलायमान हुन सकेन भने देशको अर्थतन्त्र पनि चलायमान हुँदैन।
चलायमान हुँदैन,
अब यो पछिल्लो क्रममा हिजो कोरोनाको मार, त्योभन्दा अगाडि भूकम्प, त्यसपछि नाकाबन्दी, त्यसपछि विभिन्न चरणका अप्ठ्याराहरू होइन, त्यो भोग्दै आइरहेका छन् व्यवसायीहरूले।
अप्ठ्याराहरू।
अब यो व्यवसायलाई चाहिँ कसरी चलायमान बनाउन सकिन्छ त, के लाग्छ? कसो गर्दा चाहिँ व्यवसाय चल्छ जस्तो लाग्छ?
व्यवसाय चल्नको लागि पनि एउटा त्यही हो, ब्याङ्क तथा वित्तीय संस्थाले पनि अब जुन खालको एउटा ऋण लिएर व्यवसायले व्यवसाय सञ्चालन गरेको छ, अब पुनर्लिखित गरेर फेरि पनि त्यो ब्याज सहित सामासहित तिर्छ, तर पनि केही खालको समय चाहिँ दिनुपर्छ नि त व्यवसायले। व्यवसायीले ऋण लिइसकेपछि तिर्नकै लागि लिएको हुन्छ, तर पनि त्यो आजै तिर, भोलि नै तिर, अहिले तिर भन्यो भने त व्यवसायीले कहाँबाट तिर्नु? अब कति व्यवसायीहरू चाहिँ दिन डाहा नै होइन आत्मदाह गरेको अवस्था छ। त्यो अवस्था चाहिँ ल्याउनु हुँदैन, किनभने यो देशको नागरिक भइसकेपछि उसले त राज्यलाई कर तिरेर बसेको हो नि एउटा भन्नाले राज्य यही नेपालमै बस्छु, यहीँ व्यवसाय गर्छु अनि यही राज्यलाई कर तिर्छु, राज्यसँग छु है म भन्ने खालको तरिकाले व्यवसाय गरेको हुन्छ। तर पनि राज्यले त्यो कुरा चाहिँ हेरेको छैन, हेर्छ होला भन्ने आशा त राख्नु पर्यो।
अझ विशेष गरी ठुला व्यवसाय भन्दा पनि मझौला व्यवसायहरू चाहिँ अलिकति मारमा परेका छन् होइन,
साना तथा मझौला व्यवसायहरूलाई साह्रै समस्या छ। अनि अर्को कुरा चाहिँ कस्तो छ भने उत्पादन छ, बजारीकरण छैन। अनि उत्पादन गरेर राखेको सामान चाहिँ गोदाममा थन्किएर बसेको छ एकातिर भने अर्कोतिर चाहिँ त्यो बजार छैन।
गोदाममा थन्किएको छन्।
मेन कुरा चाहिँ बजारै छैन। अनि त्यही खालको फेरि कुनै पनि उत्पादन कस्तो खालको छ भने हाम्रो चाहिँ साँच्चै भन्नुपर्दा क्वालिटीको छैन। अनि त्यो खालको अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनको लागि त्यही खालको राज्यले पहल गरेको छैन। धेरै समस्याहरू व्यवसायमा छन्, तर पनि त्यसको लागि चाहिँ अब यो तिन तहकै सरकारले चाहिँ बुझ्नुपर्छ। आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट सबैले गर्यो भने नहुने पनि छैन भन्ने लाग्छ।
अघि यहाँले चाहिँ कुरा उठाउनु भएको थियो घर भाडाको कुरा र चाहिँ एउटा चाहिँ महासङ्घसँग एउटा सम्बन्धित कुरा होइन, उद्योग वाणिज्य सङ्घसँग एउटा चाहिँ सम्बन्धित कुरा चाहिँ जस्तै घर भाडामा पनि सम्बन्धित संस्था छ होइन, यो सरकारवालाहरूको संस्था छ।
हजुर हजुर हजुर। सरोकारवाला
अब तपाईँहरू पनि व्यवसायसँग सरकारवालाको संस्था भयो, तपाईँहरूको तालमेल चाहिँ कसरी गर्नुभएको छ? किनभने घर बनाउनेहरूले पनि ब्याङ्कसँगै लोन लिएका हुन्छन् कि त्यसरी नै घर बनाएका हुन्छन् होइन। जसरी ब्याङ्कले व्यवसायलाई चाहिँ पैसाले मेरो ब्याज तिर भनेर चाहिँ भन्या हुन्छ, त्यही हिसाबले पनि व्यवसायीलाई के घरवालालाई पनि त्यही हिसाबले चाहिँ भनिरहेको हुन्छ नि त।
समस्या कहाँनिर छ भने घरबेटीको पनि समस्या आफ्नै किसिमको छ। किनभने ब्याङ्कबाट लोन लिएर अनि व्यवसाय सञ्चालन गरेर अथवा यो सटर भाडामा लगाएर अनि म चाहिँ यहाँको इन्कम सोर्सबाट ब्याङ्कको ब्याज तिर्छु भनेर घरबेटीले लगाएको हुन्छ भने व्यवसायीले चाहिँ यो व्यवसाय चलायमान गरेर घरबेटीलाई भाडा तिर्छु अनि मेरा छोराछोरी सबै आफ्नो आय स्रोतले सबै व्यवस्थापन गर्छु भनेर व्यवसायीले पनि सुरु गरे हुन्छ।
हो, परिवार पाल्छु,
अनि ब्याङ्कले त अब अघि नै भने 7% को 14%मा लगाइसकेपछि त त्यो डिफ्रेन्स कहाँ धेरै टाढा पुग्यो नि त। एकातिर भने एकातिर ब्याङ्कको चर्को ब्याज छ भने अर्कोतिर पहिलाको जस्तो व्यापार व्यवसाय नै छैन। जब मान्छेहरूसँग इन्कम सोर्स हुन्छ अनि बल्ल मान्छेले खर्च गर्छ। अनि त्यो खालको स्थिति नभइसकेपछि घरबेटी र त्यो व्यवसायीको चाहिँ टकराव हुन्छ कि झगडा पर्छ। किनभने भनेको टाइममा कसैले कसैलाई नै दिन सक्दैन नि त। त्यो चक्र भनेको त घुम्न सकेन।
त्यो घुम्नै सकेन चक्र,
जब त्यो व्यवसाय चलायमान हुन्छ, जताततै चलायमान भयो भने पो रहने हो। अब त एक ठाउँमा ठप्प भयो भने त धेरै चक्रहरूलाई चाहिँ रोकिएको हुन्छ। तसर्थ त्यो भएर व्यवसायी घरबेटी पनि पीडामा छ, व्यवसायी पनि पीडामा छ। ब्याङ्क पनि अहिलेको स्थितिमा त ब्याङ्क पनि पीडामा छ। किनभने उसँग पैसा थुप्रिएर बसेको छ तर पनि लगानी गर्नको लागि ठाउँ पाएको छैन, निजी क्षेत्रले विश्वास गर्ने खालको व्यवस्था छैन।
ठाउँ पाएको छैन।
त्यो खालको स्थितिले गाह्रो नै छ।
अब यहाँहरूले नेतृत्व लिने बेलामा यहाँहरूको चाहिँ जुन होइन एउटा हुन्थ्यो नि व्यवसायहरूलाई चाहिँ देखाउने, अब यो गर्छु त्यो गर्छु यान गर्छु त्यान गर्छु भनेर चाहिँ एउटा नेताको भाषण र चाहिँ उद्योग वाणिज्य सङ्घमा चाहिँ उठ्दाखेरिको भाषण एउटै एउटै लाग्छ क्या, त्यो लवजहरू सबै कुरा। किनभने व्यवसायलाई नेताले राज्यका जनतालाई चाहिँ संरक्षण गर्छु भनेर चाहिँ भनिरहेको हुन्छ, यहाँहरूले चाहिँ व्यवसायीहरूलाई चाहिँ संरक्षण गर्छु भनेर चाहिँ भनिरहेको हुनुहुन्छ।
व्यवसायीको संरक्षण गर्छौँ भनेर। हजुर,
अब यो उद्योग वाणिज्य सङ्घमा तपाईँहरू नेतृत्व लिएर आइसकेपछि जो जे बोलेर आउनु भएको थियो होइन, जे जे भन्नुभएको थियो होइन, त्यो अनुरूपले काम गर्न सक्नु भएको छ त?
लगभग हामीले चाहिँ व्यवसायको विषयमा चाहिँ त्यही हो, हामीले चाहिँ व्यवसायभित्र भएका समस्याहरूलाई समाधान गर्ने हो एउटा कुरा चाहिँ भने, अर्को कुरा चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घले के गर्यो भनिराख्दा पनि त्यहाँभित्र धेरै काम गरिराखेको हुन्छ। जस्तै करका धेरै त्यहाँ क्षेत्र छन् होइन, कर बढाउनु हुँदैन, करको दायरा बढाउने हो। व्यवसाय अब जो सटर लिएर बसेको व्यवसाय हुन्छ उसलाई चाहिँ ऊ के अरे सटर भाडाले अनि अब करले धेरै कुराले थिचोमिचो छ भने कोही चाहिँ व्यवसाय दर्ता पनि छैन, डोकोमा अथवा काँधमा राखेर अथवा साइकलमा राखेर कहाँ कहाँ पुर्याएर उसले व्यापार पनि धेरै गरेको हुन्छ, पैसा पनि धेरै कमाएको हुन्छ, उसले राज्यलाई पनि ठगिराखेको हुन्छ। त्यो खालको स्थिति पनि छ। त्यस्ता कुराहरू चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घले हेर्ने काम हुन्छ, हेरेको पनि छ। त्यो एउटा विषयमा छ भने अर्को विषयमा चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घले व्यवसायीलाई कति समस्या परेर आउनुहुन्छ कि त्यहाँ अब जसलाई समस्या पर्यो त्यो नै खोलो धाक्छ अथवा जसलाई प्यास लाग्छ ऊ नै खोलो धाक्छ भने जस्तै व्यवसायीलाई कति धेरै समस्या परेर आउनु भएको हुन्छ।
हो त्यही
पोखरा उद्योग वाणिज्य सङ्घले यति राम्रो काम गर्यो, हिजो संस्थाले केही पनि गरेन भनेर हामी गरिराखेको मान्छेहरू आज यसो यो भयो भन्ने खालको पनि आउँछ। व्यवसायमा जुन खालको एउटा कुनै पनि कुरामा नमिलेर विवादमा आएको कुरालाई चाहिँ समन्वय गरेर पठाइदिएको हुन्छ। त्यो विषयमा चाहिँ धेरै काम गरेको छ। जस्तै महासङ्घले गरेका कति कार्यहरूमा पनि अब सहभागी भएर व्यवसायका हाम्रा यही पोखराका व्यवसायीलाई मात्रै समस्या छैन, समस्या आम व्यवसायीलाई नै भएको समस्या हो यो। तर पोखरा उद्योग वाणिज्य सङ्घले अघि नै भने कि पुलकै काम गर्ने त हो। अब कुनै व्यवसायीलाई समस्या पर्यो भनेर अब त्यहीँ गएर रोएर बस्न भन्दा पनि नआत्तिनु भन्ने कुरा त हो।
तपाईँहरूले आइसकेपछि नयाँ के गर्न सक्नुभयो त?
नयाँ अब हामीले लिएर गएका धेरै एजेन्डाहरूमा धेरै हामीले सल्भ गरिसकेका छौँ। अब हामीले पोखरा उद्योग वाणिज्य सङ्घमा अब एउटा कोसेली घरको अवधारणा लिएर आएका छौँ र हामी त्यसको प्रोसेसिङमा चलिरहेको छ। अब पोखरा उद्योग वाणिज्य सङ्घले छिटै नै अब आम व्यवसायीहरूले उत्पादन गरेका, यहीँ हाम्रो पोखरेली व्यवसायीहरूले उत्पादन गरेका सामानहरूलाई त्यहीँ राखेर एउटा सबै गण्डकी प्रदेशमै पनि यति राम्रो जति बाहिरबाट आएका पर्यटकहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा पोखराले यति राम्रो राम्रो उत्पादन गर्यो भनेर हामीले चाहिँ अन्तर्राष्ट्रियसम्म पनि पुर्याउन सक्ने एउटा काम गर्न चाहिँ हामी लागिरहेका छौँ।
अब यो राज्यले चाहिँ व्यवसायीहरूलाई कुन रूपले हेरेको पाउनुहुन्छ त?
राज्य त छ कि छैन हुन्छ, अघि नै मैले भनिसकेँ, राज्य छ कि
कतिखेर कतिखेर छ जस्तो लाग्ने, कतिखेर कतिखेर छैन जस्तो लाग्ने।
कतिखेर छ गर्छ कि अब राज्यले गर्ला अब गर्छ भन्यो। अनि यो जुन राजनीति खिचातानी छ हैन, यो सबैभन्दा हामी जनताहरू अथवा हामी व्यवसायीहरू चाहिँ यो सबै यो राजनीतिक तछाड मछाडको त्यो थिचोमिचोमा हामी परेका छौँ। यो चाहिँ हामी पर्न हुँदैन। हामी चाहिँ जानेको बुझेको मान्छेहरूले पनि कस्तो छ भने समस्या पनि छ, त्यसको समाधान पनि त्यहाँ देखिराख्दाखेरि पनि हामी आफै आफैमा के खालको छ भने यो मेरो सरकार ऊ उसको सरकार भन्ने खालको कुराले चाहिँ यो समस्या निम्तिएको हो। जिम्मेवार व्यक्तिहरू हामी नै हौँ कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
अब पोखरालाई शिक्षा, स्वास्थ्य, पर्यटन र कृषिको व्यवसायीकरणको एउटा चाहिँ होइन माध्यमबाट समृद्ध बनाउनका लागि सङ्घले कस्तो खालको नीति लिएर आएको छ त?
सङ्घले आजभन्दा 2011 सालमा पोखराका आम व्यवसायीहरूको हकहितका साथसाथै सामाजिक काममा पनि शिक्षा, स्वास्थ्य, रोजगार, कृषि लगायतका धेरै पर्यटन लगायतको धेरै क्षेत्रमा काम गरिसकेको पनि छ। किनभने आज पोखरालाई पोखरा बनाउनको निम्ति पोखरा उद्योग वाणिज्य सङ्घको अहम भूमिका छ। हिजो जस्तै पिएन क्याम्पस बनाउँदादेखि लिएर पियु बनाउँदादेखि लिएर बाल मन्दिरदेखि लिएर यो हाम्रो सभागृह बनाउनेदेखि लिएर धेरै, इभन अहिले पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि पनि अब पोखरा उद्योग वाणिज्य सङ्घले धेरै नै काम गरिरहेको छ।
विमानस्थल।
अझै पनि पोखरा उद्योग वाणिज्य सङ्घले यो हाम्रो विमानस्थललाई चाहिँ अन्तर्राष्ट्रिय भनिराख्दा र नहुँदाखेरि चाहिँ यस विषयमा पनि धेरै नै चासोको विषय लिएर काम अगाडि बढाइरहेको छ। जहाँसम्म लाग्छ हुन्छ होला चाहिँ मलाई लाग्छ।
अब लगभग 70-71 वर्षको एउटा चाहिँ पाइलामा हिँडिराखेको छ उद्योग वाणिज्य सङ्घ होइन।
70। हजुर हजुर हजुर।
यहाँसम्म आइरहँदाखेरि धेरैजनाले चाहिँ नेतृत्व गर्नुभयो, धेरैजनाले सफल कार्य आफ्नो चाहिँ पुरा पनि गर्नुभयो होइन। अब यहाँले चाहिँ काम गरिरहँदाखेरि अब व्यवसायीहरूलाई चाहिँ फरक एउटा चाहिँ नयाँ यसरी लैजान सक्ने खालको भन्ने खालको चाहिँ केही छ, या चाहिँ तपाईँहरूको ओरिएन्टेसनका कुराहरू आउँछन् होइन, व्यवसायहरूलाई ऊर्जा दिनेका कुराहरू चाहिँ आउँछन्, अर्को एउटा फरक के हुन सक्छ जस्तो लाग्छ त?
मलाई चाहिँ मेरो व्यक्तिगत विचारमा चाहिँ के लाग्छ भने व्यवसायीलाई चाहिँ हामी चाहिँ व्यवसायीहरू कस्तो खालको भयौँ भने तपाईँले एउटा ब्युटी पार्लर खोल्नुभयो भने तपाईँ चिटिक्क परेर अथवा राम्री भएर हिँडेको देखेको आधारमा हामी ब्युटी पार्लर खोल्छौँ कि। तर
भनिसकेपछि एउटाले एउटा चिज खोल्यो भने हामी त्यसको पछि लाग्छौँ।
त्यसको पछि लाग्छौँ। तर पनि हामीले कुन व्यवसाय गर्दा अथवा यहाँ आवश्यकता के छ अथवा यो जुन एरिया हो अथवा जुन ठाउँमा हामीले गर्छौँ त्यो खालको ठाउँमा चाहिँ के आवश्यकता छ, के उत्पादन गर्यो भने यो बजारले के उत्पादन खोजिराखेको छ अथवा आवश्यकता के छ भन्ने चासोको विषयमा हामीले लिएका छैनौँ। अनि जस्तै हामी यो देश कृषि प्रधान देश हो भनिराख्दा पनि कृषिमा पनि के छ भने हाम्रो गाउँ गाउँमा उत्पादन भएका गाउँका तरकारीहरू नै किन नहुन् त्यहाँ कुहिएर गएको छ, किनभने त्यहाँ बजार पाएको छैन। हामी चाहिँ टनका टन चाहिँ अब इन्डियाबाट तरकारी फलफुलहरू आएको छ। त्यो विषयमा राज्यले चासो लिन पर्ने हो, त्यो पनि चासो छैन। तर पनि अनि हामी जो जागरुक जुन सामाजिक अभियन्ता भएर हामी हिँडिराख्दाखेरि पनि हामीले पनि हाम्रो ठाउँबाट पहल गरेनौँ कि गर्न पर्ने हो कि भन्ने खालको लाग्छ। अनि व्यवसायीले पनि कस्तो छ भने व्यवसायीले पनि कसैले कफी पसल गर्यो, त्यो कफी पसलमै अर्कोले फेरि लगानी गरेको छ, अनि अर्कोले हार्डवेयर पसल खोल्यो, त्यता हार्डवेयर पसलतिर फेरि ठिक छ भन्यो, कसैको त्यो पसल खोल्न ताउर माउर छ तर पनि त्यहाँभित्रको विषयमा चाहिँ के खालको छ ज्ञान बेगरको चाहिँ व्यवसाय सुरु गरेपछि मान्छे आत्तिने चाहिँ हुन्छ नै। किनभने कुनै पनि विषयलाई चाहिँ गहिरो अध्ययन गरेर अगाडि बढ्यो भने चाहिँ असफल चाहिँ भइँदैन मेरो विचारमा पनि
महिलाले एउटा चाहिँ होइन नेतृत्व गरिसकेपछि कस्तो पनि हुन्छ भने एउटा महिला त्यहाँ पुगेको छ है भनेर चाहिँ अरू महिलाहरू, उद्यमी महिलाहरूलाई चाहिँ एउटा केही हुन्छ कि भन्ने खालको हुन्छ है।
हो।
अब म थोरै त्यो विषयमा चाहिँ जोड्न चाहेँ, महिला उद्यमीहरूका लागि चाहिँ होइन के खालको नीतिहरू चाहिँ लिएर आउनु भएको छ?
महिला उद्यमीहरू यस्तो खालको छ, जो महिलाहरूलाई आफैमा सक्षम छन् उनले चाहिँ कहीँ पनि कसैसँग नखोजेर आफै अगाडि बढिरहेछ भने जो महिलाहरू हुनुहुन्छ उहाँ चाहिँ उहाँले खोजेको ठाउँ नै पाउनु भएको छैन कि जहाँ उहाँहरू महिला उद्यमी बन्न खोज्नु भएको छ तर पनि त्यसको विषयमा चाहिँ चासो नलिने, कसैलाई पनि चासो छैन। त्यो विषयमा चाहिँ हामी पोखरा उद्योग वाणिज्य सङ्घले के खोजिरहेछ भने उहाँहरूलाई कस्तो खालको सिप चाहिएको, कस्तो किसिमको रोजगार चाहिएको अथवा उहाँहरू कस्तो किसिमको उत्पादनमा जान सक्नुभयो, उद्यमी बन्न खोज्नुभयो भने चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घले अब सिटिबिटीबाट सहकार्य गरेर अथवा यो पर्यटन उद्योगबाट पनि सहकार्य गरेर पोखरा उद्योग वाणिज्य सङ्घले पनि आफैले पहल गरेर धेरै कामहरू महिला उद्यमीको लागि धेरै काम गरिराखेको छ, गर्छ पनि। र हिजोको दिनमा अब पोखरा उद्योग वाणिज्य सङ्घले कति धेरै उद्यमीहरू उत्पादन गर्यो, आज कति धेरै उद्यमीहरूले आफूले उत्पादन गरेका, पोखरा उद्योग वाणिज्य सङ्घले उत्पादन गरेका उद्यमीहरू आज बजारमा छ्यापछ्याप्ती पनि हुनुहुन्छ। अब पोखरा उद्योग वाणिज्य सङ्घको विषयमा कति राम्रो कुरा गर्नुहुन्छ। एउटा सिलाइकै विषयमा एकजना बहिनीले पोखरा उद्योग वाणिज्य सङ्घ थिएन भने सायद म यो पृथ्वीमै रहने थिएन भन्दाखेरि चाहिँ मलाई चाहिँ केही गरेको चाहिँ छ है, गरेको देख्नेहरूको लागि त गरेकै छ भन्ने चाहिँ
भनेपछि त्यही क्षेत्रमा काम गर्नेहरूका लागि चाहिँ म केही बनेर केही सिकेर म चाहिँ बन्छु भन्नेहरूका लागि चाहिँ गरिराखेको छ होइन।
लाग्छ। हजुर,
अब महिलाहरूलाई चाहिँ आर्थिक हिसाबले सबल बनाउनु पर्छ भन्ने चाहिँ नीति सबैको छ होइन। अब उद्योग वाणिज्य सङ्घको पनि त्यो नीति होला।
यस्तो छ खास वास्तवमा महिलाहरू नेतृत्वमा जानुपर्छ, महिलाहरूले आर्थिक उपार्जन गर्नुपर्छ, महिलाहरू अगाडि बढ्नुपर्छ। महिलाहरू नै भएन भने यो सृष्टि चल्दैन। महिलाहरू चाहिँ अब लक्ष्मी हुन् जति भने तापनि समस्या कहाँनिर छ भने भने तापनि त्यो व्यवहारिकतामा छैन। त्यो व्यवहारिकतामा हुनको निम्ति चाहिँ महिलाहरू नै आफै सक्षम हुनपर्छ। किनभने ला भनेर कसैले पनि पोको पारेर कसैले दिनेवाला छैन, आफै सक्षम भयो भने असम्भव चाहिँ छैन भन्ने चाहिँ मलाई लाग्छ।
दिँदैन।
महिलाहरूलाई चाहिँ सकभरसम्म नेतृत्वमा जानलाई चाहिँ छुट छ, कसैले पनि ऊ सबै क्षेत्रमा चाहिँ सक्षम भए तापनि उसलाई कति खालको कुराले औँल्याइएको हुन्छ। इभन एउटै महिला नै हो, त्यो महिलाले कति धेरै सङ्घर्ष गरेर कहाँदेखि कहाँसम्म पुगेको हुन्छ, तर त्यो महिलाको विषयमा राम्रो भन्ने मान्छे देखिँदैन। त्यही पुरुषै हो, त्यो पुरुषले कति कहाँ कति कति गरेर आएको पुरुष फेरि ऊ ठिक हुन्छ होइन।
हो, समाजमा उसलाई चाहिँ सफल देखिन्छ।
त्यो समाजलाई उसले सफल मान्छे ठान्छ, उसले दुईटी श्रीमती बिहे गरेर घरै लिएर आएछ भने पनि ऊ ठिक हुन्छ। एउटा महिलाले चाहिँ घरबाट 6 बजेभन्दा एकछिन ढिलो घरमा पुग्यो भनेदेखि कहाँ गयो भनेर स्पष्टीकरण दिन पर्ने हुन्छ महिलाहरूलाई। महिलाहरूलाई धेरै गाह्रो छ। अनि पुरुष चाहिँ बिहान उठेर चाहिँ अब टिपटप भएर आफ्नै विषयमा हिँडे हुन्छ।
महिलाहरूलाई चाहिँ घरको सबै व्यवस्थापन गरेर अनि छोराछोरीको व्यवस्थापन गरेर अब चुलो चौको तालमेल मिलाएर सबै कुरा गरेर अनि बाहिर निस्किन पर्छ।
तालमेल मिलाएर सबै।
बाहिर जाँदा पनि सहज छैन, त्यही असहजका बावजुद पनि ऊ हँसिली खुसी भएर चाहिँ काम गरेर फेरि घरमा जाँदा पनि उसको काम चाहिँ जस्ताको तस्तै हुन्छ। त्यो कामलाई पनि सहज रूपमा स्वीकारेर त्यो कार्य सम्पादन गरेको हुन्छ महिलाले। महिलाहरू धेरै सफल छन्, सक्षम छन्, गर्न सक्छन्, तर महिलालाई चाहिँ त्यो खालको वातावरण चाहिँ दिएको छैन। पहिलो कुरा चाहिँ पुरुष प्रधान देश भएको कारणले महिलाहरूलाई थिचोमिचोमै राखिएको छ भने अर्कोतिर चाहिँ एउटा महिलाको प्रगतिमा अर्को महिला चाहिँ खुसी नै छैन। यो हाम्रो समाज त्यो सकारात्मक सोच हामीले ल्याउनै सकेका छैनौँ। एउटा महिलाको प्रगतिमा हामी अर्को महिला पनि खुसी हुँदै गयौँ भने फेरि हामीलाई यो पुरुषले रोक्नै सक्दैन भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि महिलाका अगाडि बढ्ने बाधक महिला नै हुन्।
महिला नै हुन्, महिला नै हुन्, किनभने एउटा महिलाले सङ्घर्ष गरेर यहाँसम्म पुग्यो भनेर महिलाले बोलिदिँदैन क्या कहिल्यै पनि। त
तपाईँले अब भनौँ न एउटा चाहिँ उपमहासचिवको रूपमा काम गरिरहँदाखेरि तपाईँले कस्तो खालका चुनौती भोग्नुभयो त?
हजुर, चुनौती त साँच्चै भन्नुपर्दा यति धेरै चुनौती भोगेँ, त्यो साँच्चैको कथा नै बन्छ होला जिन्दगीको। अनि अर्को कुरा, म त दिनभरि काम गर्ने हो, बरु बेलुका एक्लै रोएर भए पनि फेरि खुसी भएर फेरि बजारमा निस्किने हो, किनभने यहाँ त सहज त कहिल्यै पनि छैन, हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि हुँदैन। केही गर्छु भन्ने मान्छेलाई समस्या अप्ठ्याराहरू आउँछन् नै, तर त्यो समस्यादेखि भाग्नु भनेको मूर्खता हो।
एकदम सही कुरा। अब म थोरै प्रसङ्ग बदलेँ होइन। अब जस्तै उद्योग वाणिज्य सङ्घले हरेक वर्ष व्यापार मेला गरिराखेको छ नि त होइन, तर पहिला पहिलाको व्यापार मेला चाहिँ एकदम अलिकति फरक खालको हुन्थ्यो, तर जति नै समय यता आइरहन्छ ढल्किरहन्छ अलिक खस्किएको जस्तो अनुभव चाहिँ भएको छैन?
हजुर, खस्केको चाहिँ होइन, तर पहिला पहिलाको मेलामा चाहिँ कस्तो थियो भने अलि धेरै नै दर्शकहरूको भिड लाग्थ्यो। अनि यो पछिल्लो समयमा कस्तो खालको भयो भने कृषिमा अथवा हामीले जस्तै सिपमूलक खालको त्यो खालको चाहिँ हामीले के भन्छ स्टलहरू राख्यौँ।
स्टल।
अनि त्योहरू राखिराख्दाखेरि चाहिँ त्यहाँ कस्टमर नगए जस्तो अथवा बिक्री, यो मेला भन्ने बित्तिकै मानिसहरूको सोच चाहिँ के भएको रहेछ भने त्यहाँ कति व्यापार भयो कति व्यवसाय भयो भन्ने खालको चाहिँ त्यो खालको मानस पटलमा भएकै हो, भएको कारणले हो जस्तो लाग्छ। नत्र भने चाहिँ हामीले गर्न खोजेको कुरा चाहिँ कस्तो भने कुनै पनि कृषि उत्पादन छ भने यो उत्पादन कहाँ पाइन्छ अथवा यो हामीले व्यवसाय गर्न खोज्यो भने कहाँनिर गएर गऱ्यो भने राम्रो हुन्छ अथवा के गर्दाखेरि त्यो विषयमा चाहिँ ज्ञान होस् भनेर हामीले गरेको मेला त्यो किसिमको हो। अनि अर्को कुरा चाहिँ अब कोहीलाई चाहिँ त्यो बुझ्न मनपर्छ भने कोहीलाई नाचगान मन पर्ला होइन, कोहीलाई गीत मन पर्ला अथवा कसैलाई खानेकुरा मन पर्ला, त्यो हिसाबमा चाहिँ हामीले सबै कुरा राखेको थियौँ। तर पहिलाको मेला र अहिलेको मेलामा पोखरा उद्योग वाणिज्य झन् खस्किँदै खस्किँदै गऱ्यो भन्ने खालको त्यो चाहिँ एउटा मानस यो बजारमा चाहिँ त्यो गएको छ, तर खासै त्यो होइन चाहिँ मलाई लाग्छ।
हजुर।
तर पनि पोखरा उद्योग वाणिज्य सङ्घले अब आउँदा दिनलाई आफू सुधारिएर आफूले चाहिँ अझै मेला महोत्सव भन्दा पनि अझै क्रिएटिभ काम गरेर व्यवसाय, आम व्यवसायीलाई अब राहत पुग्ने तरिकाले अथवा पोखरा उद्योग वाणिज्य सङ्घ हुनाले नै अथवा हाम्रो संस्था छ र हामी यति धेरै राम्रो राम्रो कामहरू गरिराखेको छ, हामी व्यवसायलाई राहत पुगेको छ भन्ने काम चाहिँ हामीले ल्याउनु चाहिँ पर्छ, हामी पछाडि चाहिँ हट्नु हुँदैन भन्ने मलाई लाग्छ।
तपाईँले आफ्नो कार्यकालमा एउटा आत्मसन्तुष्ट हुने खालको चाहिँ काम चाहिँ के सम्झिनुहुन्छ?
म पोखरा उद्योग वाणिज्य सङ्घको उपमहासचिव भइराख्दा जुन ब्याङ्क वित्तीय संस्थाले एकदम कति धेरै टर्चर दिएको अवस्था थियो, त्यो बेलामा म माइती घरमा एक हप्तासम्म गएर म पोखरा उद्योग वाणिज्य सङ्घको नेतृत्व लिएर म एक्लै नै के अरे यो ब्याज दर घटाउन पर्छ भनेर चाहिँ म त्यो एक हप्तासम्म म त्यहाँ गएर माइती घर मण्डलामा अथवा सिंहदरबारमा बालुवाटारमा गएर त्यो जुन खालको एउटा धरनामा म पनि सामेल भएँ, त्यो चाहिँ मैले गौरवको काम गरेको महसुस हुन्छ अहिले।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्तिममा व्यवसायीहरूलाई लगायत आम दर्शकलाई के भन्नुहुन्छ?
आम दर्शक अथवा व्यवसायीहरूलाई के भन्छु भने अब समय यस्तै खालको छ, सबै एकदम गाह्रो समय छ, तर समय यस्तै भए पनि एक दिन चाहिँ राम्रो हुन्छ। आत्तिनु चाहिँ नआत्तिनुहोस्। व्यवसाय गर्दाखेरि दिनभरि बुवनी पनि नहुँदा व्यवसाय छ भनेर सटर खोलिराख्दा व्यवसाय नहुँदा आत्तिन्छ मन। अनि जुन व्यवसाय व्यापार हुँदा पनि भन्दा पनि नहुँदा झन् थकित भएर घरमा पुग्दा गाह्रो चाहिँ तपाईँहरूलाई पक्कै पनि छ, तर पनि नआत्तिनुहोस्। एक दिन चाहिँ राम्रो बाटो खुल्नेछ व्यवसायको लागि, राज्यले हेर्ला। नआत्तिकन व्यवसाय अझै नआत्तिकन गर्नुहोस् भन्न चाहन्छु भने आम सबै व्यवसायी चाहिँ आत्तिएर चाहिँ नहिँड्नुहोस्। अनि व्यवसाय चाहिँ कहाँ कुन गर्दाखेरि राम्रो हुन्छ भन्ने तरिकाले चाहिँ आफूहरू अगाडि बढ्नुहोस्। असम्भव चाहिँ छैन, कहीँ पनि सम्भवै सम्भव छ भन्न चाहन्छु भने महिला दिदीबहिनीहरू चाहिँ घरमा चुलो र चौकोमा मात्र सीमित भएर नबस्नुहोस्, अगाडि आउनुहोस्। यो अहिलेको सिचुएसन कस्तो खालको छ भने एउटा श्रीमानले मात्रै कमाएर चाहिँ पुग्ने खालको स्थिति छैन। तसर्थ अरूको हात मागेर अथवा अरूसँग हात फैलाइरहन भन्दा केही न केही उत्पादनमा जोड दिएर आफूसँग जे खालको सिप छ त्यसलाई चाहिँ अगाडि बढाउनुहोस्। तपाईँहरूको साथमा पोखरा उद्योग वाणिज्य संघ छ र म पनि छु भन्ने जानकारी गराउँदै तपाईँहरूलाई केही सल्लाह सुझाव राय कुनै समस्या छ भने आउनुहोस्, हामी सँगै भएर समाधान गर्छौँ भन्ने आशा अनि विश्वास दिलाउन चाहन्छु। र तपाईँहरूलाई पनि धेरै पब्लिक फोके टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यो टेलिभिजन नयाँ भएर पनि धेरै प्रगतिमा गएको छ, अझै प्रगति हुँदै जाओस्। यो टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई पनि, आफ्नो एउटा अमूल्य समय दिनुभयो, कुराहरू राखिदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु।
कञ्चनजीलाई पनि धेरै धेरै धन्यवाद। यस्तै साथ सहयोग सपोर्ट सधैँ सधैँ मिलोस्, तपाईँको पनि उन्नति प्रगतिको कामना गर्दछु।
दर्शकवृन्द, पब्लिक डायरी आजको लागि यति नै, बिदा चाहन्छु। नमस्ते।